माया लाउने मायाले जुरायो। हेलो नमस्कार सम्पूर्णमा। मलाई लाग्छ यहाँहरू सबै सन्चै आरामै हुनुहुन्छ, सकुशल नै हुनुहुन्छ र तपाईँहरू सामु म फेरि मेरो एउटा सानो छोटो एउटा नयाँ ब्लग हैन लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ अहिले वैदेशिक रोजगारको क्रममा होइन ब्रुनाई भन्ने ठाउँमा छ। यो पनि एसिया नै हो, हाम्रो एसिया महाद्वीपभित्रै पर्दछ। यो चाहिँ म के अरे रिम्बा भन्छ यो ठाउँलाई। रिम्बा भन्ने ठाउँको समुद्रको किनारतिर छौँ। यहाँ चाहिँ मैले यो भिडियो किन बनाउन चाहेँ भन्दाखेरि ठ्याक्कै भन्नुपर्दा यस्तो क्या, हाम्रो देशमा भएको भए यो दाउराहरू कति काम लाग्थ्यो होला क्या। हेर्नुहोस् त कति धेरै छन् दाउराहरू। हाम्रो नारायणीतिर त्रिशुलीतिरहरू त यो होइन दाउरा झिक्ने जानेहरूको त्यो बर्खाको भेलमा पनि होइन ज्यानको बाजी लाएर त्यो दाउराहरू काठको दाउराहरू झिक्ने गर्छ नि त। तर यहाँ हेर्नुहोस् त कति छन् दाउराहरू। ल हेर्नुहोस् है त, म तपाईँहरूलाई देखाउँछु। यस्तो छ ल हेर्नु त, यो सबै दाउराहरू कति छन् त दाउराहरू होइन। यो समुद्रले लिएर आएको दाउराहरू हेर्नु त कति कति मजा मजाको छ। मजाले खाना बनाउन यताउता गर्न मिल्ने खालको काठहरू छ। अरूको देशमा चाहिँ यस्तो फालाफाल छ, जे कुरा नि एउटा हेर्नु न कति ठुलो छ ल, फाला फालाफाल फालाफाल। हाम्रो देशमा भने हाहाकार हाहाकार हाहाकार। नेपालमा भने हाहाकार छ, हाम्रो देशमा गाह्रो छ नि हजुर है। नेपाली हुनमा गर्व लाग्छ, तर नेपालीपन भोगेर नेपालीको दुःख भोग्दा गाह्रो लाग्दो रहेछ। घर मेरो कोसी पारी छोडिआएको धेरै भो, घर मेरो कोसी पारी छोडिआएको धेरै भो, मन छ मेरो सरी तन छ मेरो विदेशैमा, मन छ नेपालमा। आमा साह्रै गाह्रो भो परदेशी जीवन, आमा साह्रै गाह्रो भो परदेशी जीवन। घर मेरो कोसी पारी छोडिआएको धेरै भो, घर मेरो कोसी पारी छोडिआएको धेरै भो, धन कमाउने आश आसमा आधी उमेर यसै गयो। आमा साह्रै गाह्रो परदेशी जीवन, आमा साह्रै गाह्रो परदेशी जीवन। Okay, thank you so much. यति नै भन्नुपर्छ ल। ओके, सबैजनाले हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला, प्रतिक्रिया राखिदिनु होला कस्तो छ मेरो थोरै सानो सानो प्रयासहरूलाई होइन, साथ सपोर्ट सहयोग गरिदिनु होला, गरेर माया गरिदिनु होला। आशा छ तपाईँहरूले साथ सहयोग अनि माया गरिदिनु नै हुनेछ। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ मेरो भिडियोहरू, तपाईँहरूले सल्लाह सुझाव दिनको लागि चाहिँ कमेन्ट चाहिँ जरुरी अवश्य गर्नुहोला, ताकि मैले यहाँनिर कमी कमजोरीहरू गरेको रहेछु, यहाँनिर गल्ती गरेको रहेछ र त्यो गल्तीलाई मैले सच्याउन पाऊँ, सुधार्न पाऊँ। म धेरै राम्रो उत्कृष्ट खालका प्रतिभाहरू त छैन मसँग, दिन सक्ने पनि केही छैन, तैपनि प्रयास चाहिँ गर्नेछु। तपाईँहरूको लागि थोरै समय कटाउने मेसो गर्नेछु। तपाईँहरूलाई थोरै केही नभए नि सानो सानो थोरै मात्रै भए पनि आइडिया होइन, जीवनमा काम लाग्ने कुराहरू दिन सक्नेछु कि भन्ने आशा पनि गर्दछु। हस्त, धन्यवाद, नमस्ते।